पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?
अरे पुत्र गणेश, तिम्रो मातालाई अब तिमी पुत्र बनेर होइन, तिमी एउटा गुरुको शिष्य बनेर जाऊ। म गुरु बनेर जानेछु, तिमी शिष्य बनेर जाऊ र पार्वतीलाई धेरै ज्ञानका कुराहरू सिकाउनेछु र यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारण र समाधि अष्टाङ्ग योगहरू सिकाउनेछु, नवधा भक्तिहरू सिकाउनेछु, दशधा भक्तिहरू सिकाउनेछु, पराख्या प्रेम लक्षण भक्ति सिकाउनेछु र पातिव्रत्य मनन्यत्वम प्रतिव्रता धर्मको लक्ष्य पनि सिकाउनेछु। गणेश जाऊ, तिमी शिष्य बनेर जाऊ र पार्वतीको मनलाई जित र मन जितेर मेरो एकजना गुरुदेव हुनुहुन्छ, तपाईँले ज्ञान हासिल गर्नुपर्छ भनेर प्रेरित गराऊ भनेर गणेशजीलाई पठाउनुहुन्छ। धेरै समय प्रयत्न गरेपछि अनि गणेशजीले माता पार्वतीको मन जित्नुहुन्छ। आफ्नै माता भएर पनि आफ्नै मातालाई पनि माता भनेर उहाँले सम्बोधन गर्न नसक्दा मनमा नै रोनुहुन्थ्यो गणेश भगवान। तर पनि मनलाई जितेर शिष्यत्व ग्रहण गर्नको लागि आग्रह गरेर मन जितेर अनि भगवान शिवजीले उहाँलाई जुगौँ जुगसम्म हजारौँ वर्षसम्म जाति स्मरण दिलाउनुहुन्छ। रे हे पार्वती, तिमी विवाहिता हौ, तिम्रो पति म भोलेनाथ हुँ, तिम्रो पुत्र गणेश हो, तिम्रो पुत्री अशोक सुन्दरी हो, तिम्रो पुत्र कार्तिकी हो भनेर स्मरण दिलाउनको लागि हजारौँ वर्ष लाग्यो। वर्ष युग सहसान्ते, हजारौँ वर्षसम्म साधना गरेपछि मात्रै पार्वती मैयालाई मेरो पूर्व समयको कुरा स्मरण भयो भनेर याद पाउनुहुन्छ। त्यो पनि यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारण र समाधिस्थ भएर चक्र विज्ञानको योग सिकेर मूलाधार चक्रदेखि मणिपुर चक्रदेखि लिएर विशुद्ध चक्रदेखि लिएर हृदय चक्रदेखि लिएर जुन यहाँ तालुमा बस्ने जुन हाम्रो यो चक्रदेखि लिएर सब चक्रको अष्टाङ्ग चक्रको ध्यान गरेर जब उनले माता पार्वतीले आफ्नो पूर्व कुराहरू याद गर्नुहुन्छ। त्यसै तपाईँ हामीले पनि परमधामबाट परमात्मालाई बिर्सेको हुनाले गर्दा आज पूर्ण ब्रह्म परमात्मा धामधनीले आफ्नै अलादिनी शक्ति श्यामाजीलाई मेरा ब्रह्म आत्माहरू धरतीमा जाँदैछन्, यिनीहरूले मलाई बिर्सिन्छन्, आफूलाई पनि बिर्सिन्छन्, परमधाम पनि बिर्सिन्छन् र अनि संसारमा किन पुगेको भन्ने ज्ञान पनि स्मरण हुँदैन। त्यसैले जाति स्मरण दिलाऊ भनेर श्यामाजीको धनिये आबे सपने देखे सब कहे कि हकीकत हुकुम ऐसे किए। जाऊ श्यामाजी, यी सारा मानव जातिहरूले आफ्नो मूल घरलाई बिर्सेर संसारलाई नै घर मानेर बस्छन्। संसारमा कहिले पनि चाहेको चिज पूर्णता हुँदैन अनि अपूर्णतामा दुखी हुन्छन्, पीडित हुन्छन्। त्यसैले ये बानी चित्त दे सुनियो सात, कृपा कर कहे श्री प्राणनाथ। आजसम्म हजुरहरूले नसुन्नु भएको कथा हो यो। आजसम्म हजुरहरूले यो कथामा सरिक भइसकेको छैन होला। कतिपय भक्तजनहरूले ब्रह्म आत्मा सुन्दर साथ दिनरात आफ्नै परमधामको चर्चा श्रवण गर्नुहुन्छ। जुन माता पार्वतीले आफ्नो पूर्वकाल बिर्सेर आफ्नो जीवनी स्मरण विस्मृति भएर सबै बिर्सेका थिए, त्यसै गरेर ब्रह्म आत्माले पनि धरतीमा आएर आफ्नो आत्माको मालिकलाई बिर्सेको हुनाले स्वयं पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण धरतीमा प्राणनाथजी बनेर पाल्नु भएको छ र उनै राधा रानी आज धरतीमा देवचन्द्रजी बनेर आउनुभएको छ। त्यसैले यो बानीलाई चित्त दिएर श्रवण गर्नुहोस् र परमात्माको कृपाले हामीले यस्ता कुराहरू जान्न पायौँ। त्यसैले यो कुनै कविता होइन, यो कुनै हामीले रचेका बानी होइन, स्वयं परमात्माले हृदयमा राखिदिएको बानी हो। जसरी हामीले बिउ रोपेपछि जुन धरती माताको मूल फुटेर अन्न उत्पत्ति हुँदछ र अन्न उब्जनी हुँदछ, त्यसै गरेर जसरी मूल फुटेर जल उत्पन्न भए जस्तै हाम्रो हृदयमा पनि ज्ञान प्रफुल्ल हुनुपर्नेछ र ज्ञान प्रफुल्ल यानि यो ज्ञान हाम्रो हृदयमा हृदयगम हुनु जरुरी छ। त्यसैले सुन्दर साझे ये बानी चित्त दे सुनियो साथ, यो बानीलाई चित्त दिएर सुन्नुहोस्। महाप्रभु भन्नुहुन्छ, म हजुरहरूको चरणमा प्रणाम गर्दछु। यो कुरालाई हजुरले सरल नलिनुहोला, सहज नलिनुहोला, यो एकदमै गहिरो कुरा हो। आफ्नै जीवनी कथा सुन्नुपर्छ। सुनियो बानी सुहागिनी होती जो अकत अगम, सो बीतक कहूँ तुमको उदजासी सब भरम। हाम्रो मनको भ्रमलाई हटाएर आत्मालाई साक्षात्कार गरेर परमात्माको सानिध्य पुग्नु छ। त्यसैले ये किव करो जिन जान मन, श्री धनीजी ल्याए धाम से वचन। परमधामबाटै परमात्मा स्वयं मनुष्यको रूप धारण गरेर शिवजी भन्नुहुन्छ, हे पार्वती, निरुपमसा धरी सेती, मनुष्यको रूप धारण गरेर स्वयं श्री कृष्ण परमात्मा धरतीमा प्राणनाथ बनेर आउनुभएको छ। इन्दरी सुन्दरिया सखी, जुन इन्दिरा सखी र सुन्दरी सखी बनेर धरतीमा आउनुभयो र मायन्धकार नाशये प्रतिवर्ते भविष्यति, मायाको अन्धकार मेटाउनको लागि सुन्दरी चेन्दिरा सख्यो नामभ्यो चन्द्र सूर्य मायन्धकार नाशते प्रतिवर्ते भविष्यति। चन्द्रमा जस्तै शीतल दिने अनि सूर्यको जस्तो प्रकाश फैलाउने त्यस्ता महान विभूतिहरू धरतीमा आउँदै हुनुहुन्छ। श्रीकृष्ण परमात्माको प्रतीकमा प्राणनाथ बनेर अनि राधा रानीको प्रतीक बनेर देवचन्द्र आउनुहुन्छ। यसरी बताउनुभयो हामीलाई। सो कहती हूँ प्रगट करू पततालु आधा अन्तर। हामी भित्र पर्दा लागेको छ, अज्ञानताले कुहिरोको बादल लागेको छ। त्यसैले त्यो कुहिरो हटाउनको लागि सो कहती हूँ प्रगट करू पततालु आधा अन्तर, हामी भित्रको अन्धकारलाई हटाउनु छ। तेज तारतम ज्योत प्रकाश करो अन्धेरी सबको नाश। धरतीमा धेरै मन्त्र र साधना छन्। कति आत्माहरूले आफ्नो श्वास प्रश्वासलाई पनि खिचेर सुमना आसनमा बसेर अनि यो शरीरलाई एकदमै सङ्घर्ष गरेर जीवन व्यतीत गरेको हुन्छ। तर जसले तारतमको दीपलाई प्रज्वलन गर्दछ उसको जीवनमा सारा अज्ञानताको अन्धकार नाश हुँदछ। त्यसैले यहाँ भन्नुहुन्छ, अब खेल उपजेके कहूँ कारण, ये दुई इच्छा भई उत्पन्न। तारतम भनेकै उज्यालो हो, तम भनेकै अन्धकार हो, तार भनेकै उज्यालो हो। संसारमा धेरै शास्त्रहरू छ, तर जसले तारतम पाउँदछ 7 करोड मन्त्र मध्ये विभूति मन्त्र भनेकै तारतम मन्त्र हो। मन्त्र धेरै प्रकारको छ, हजुरलाई अगाडि बताउँदै जानेछु। हामी भावमा सरेक हौँ, भजनको आनन्द लियौँ, परमात्माको साधनामा सरेक हौँ। जय होस्, मङ्गल होस्।
भावनामा खोज्छु प्रभुलाई, विश्वास छैन कल्पनामा। भावनामा खोज्छु प्रभुलाई, विश्वास छैन कल्पनामा। भावमा पाए दर्शन तिम्रो, भावमा पाए दर्शन तिम्रो। यथार्थ मैले बुझ्न सकिन, यथार्थ मैले बुझ्न सकिन। भावनामा खोज्छु प्रभुलाई, विश्वास छैन कल्पनामा। भावनामा खोज्छु प्रभुलाई, विश्वास छैन कल्पनामा।
मधुर मिलन श्याम तिम्रो मधुर बाँसुरीको आवाज त्यो, मधुर मिलन श्याम तिम्रो मधुर बाँसुरीको आवाज त्यो, प्रणय मुस्कान श्याम तिम्रो, प्रणय मुस्कान श्याम तिम्रो, दिव्यमान स्वरूप तिम्रो, दिव्यमान स्वरूप तिम्रो। भावनामा खोज्छु प्रभुलाई विश्वास छैन कल्पनामा, भावनामा खोज्छु प्रभुलाई विश्वास छैन कल्पनामा। मानवतामा अल्झिएको निस्वार्थ अवसर जीवनको, मानवतामा अल्झिएको निस्वार्थ अवसर जीवनको, त्यसैले प्रभुजी आश्चर्य लाग्दो, त्यसैले प्रभुजी आश्चर्य लाग्दो, पुकार तिम्रो कसरी म गरौँ, पुकार तिम्रो कसरी म गरौँ। भावनामा खोज्छु प्रभुलाई विश्वास छैन कल्पनामा, भावनामा खोज्छु प्रभुलाई विश्वास छैन कल्पनामा। भावमा पाए दर्शन तिम्रो, भावमा पाए दर्शन तिम्रो, यथार्थ मैले बुझ्न सकिन, यथार्थ मैले बुझ्न सकिन प्रभुजी, यथार्थ मैले बुझ्न सकिन।
परमात्माको असीम अनुकम्पाले हामी भाव नै परमात्मालाई अर्पण गर्ने हौँ। त्यसैले सुन्दर साझे परमात्मा भन्नुहुन्छ, भाव का भूखा हूँ मैं, भाव ही एक सार है, भाव से जो मुझको भजे वही भव बेड़ा पार है। जसले परमात्मालाई भावले स्मरण गर्दछ, भावबाटै परमात्माको साक्षात्कार हुन्छ। त्यसैले आज आउनुहोस् हामी यहाँ तारतम बाणीमा महाप्रभु भन्नुहुन्छ, सो कहती हूँ प्रकट करूँ पतताल आधा अन्तर। हामीलाई स्वयं प्रत्यक्ष बाणी परमात्मा दिँदै हुनुहुन्छ। तेज तारतम ज्योत प्रकाश करो अन्धेरी सबको नाश। तारतम्येन जानति सच्चिदानन्द लक्षणम। परमात्मालाई साक्षात गर्नको लागि तारतम मन्त्र नै चाहिन्छ। संसारमा 7 करोड मन्त्रहरू छन्। सप्तकोटि महामन्त्र चित्त विभ्रम कारका एक एव परो मन्त्र कृष्ण इति क्षरद्वयम्। संसारमा 7 करोड मन्त्रले हामीलाई मोक्ष दिन सक्दैन, तर अधाई अक्षर मन्त्र कृष्ण मन्त्र विहीनस्य पापिष्टस्य दुरात्मना, पापबाट मुक्त हुने मन्त्र भनेकै कृष्ण मन्त्र हो। त्यसैले कृष्ण एव अक्षरातीत सच्चिदानन्द लक्षणम, सतचिद आनन्दको मालिक नै श्री कृष्ण हुनुहुन्छ। त्यसैले कृष्ण परमात्माको महिमा सारा देवी देवता ईश्वर परमेश्वरले पनि गुणानुवाद गाउनु हुँदछ। र आज तारतम्येन जानति सच्चिदानन्द लक्षणम, सतचिद आनन्द अनन्त अद्वैत साकार प्रेम जीवन सुन्दरले युक्त परमात्मालाई जसले जान्दछ उसको आत्माले धरतीमा कहिले दुःख पाउँदैन। त्यसैले त सुन्दर साझे जसको भरोसा भनिन्छ नि, ठुलो वृक्ष मुनि बस्यो भने पानी परे पनि हावा हुन्दरी आए पनि त्यो वृक्षले हामीलाई सहायता दिएको हुन्छ। हामी ओट लाग्नु छ भने ठुलो वृक्षको मुनि ओट लाग्नु। र संसारमा समस्त देवी देवताले आराधना गरेको, जुन ईश्वर परमेश्वरले पनि आराधना गर्नुभएको श्री कृष्ण परमात्मा नै हुनुहुन्छ। त्यसैले त गीतामा भगवानले द्वाभीम पुरुषो लोके क्षरस्ताक्षर एव च क्षर सर्वाणि भूतानि कुतस्थो क्षर उच्यते उत्तम पुरुषस्तन्य परमात्मा इति द्वाहित। एक पुरुषको नाम क्षर ब्रह्माण्डमा छ, अर्को पुरुषको नाम अक्षर ब्रह्माण्डमा हुनुहुन्छ। तर हे अर्जुन, क्षरस्ताक्षर एव च, क्षरभन्दा माथि अक्षर ब्रह्म हुनुहुन्छ र अक्षर ब्रह्मभन्दा माथि उत्तम पुरुष हुनुहुन्छ। उत्तम पुरुषस्तन्य परमात्मा इति द्वाहित। उत्तम पुरुष त अन्य हुनुहुन्छ, क्षरभन्दा अक्षरभन्दा अलि पर हुनुहुन्छ। कार्य ब्रह्म नै भगवान नारायण हुनुहुन्छ, कारण ब्रह्म नै अक्षर ब्रह्म हुनुहुन्छ, महाकारण ब्रह्म नै श्री कृष्ण हुनुहुन्छ। त्यसैले सबै देवी देवताको आफ्नो स्थान रहेको छ र सबै ब्रह्म भगवानहरूको पनि आफ्नै स्थानमा रहेको छ भने श्री कृष्ण परमात्मा भन्नुहुन्छ ब्रह्माण्ड उदावे अर्श कंकरी, मेरो लोकबाट एक बालुवा मात्रै धरतीमा पुग्ने हो भने धरती नै उदय प्रलय हुन्छ, 14 लोक ब्रह्माण्ड नै उडेर जान्छ। त्यति शक्ति परमधामको एक कण बालुवामा छ। त्यसैले चेतन कहावे झुटी जिमीमे सो सब जड तु जान, जो जड कहावे अरसमे सो चेतन सदा परवान। परमधामलाई जड नसम्झिनु है। परमधाममा त सबै प्राणीहरू बोल्न जान्दछ। त्यहाँका बालुवा पनि बोल्छन्, इँटा पनि बोल्छन्, भित्ता पनि बोल्छन्। त्यहाँका भित्तामा रहेका अक्सी भएर बसेका चराचुरुङ्गी पनि बोल्छन्। त्यसैले चेतन कहावे छुटी जिमीमे, तपाईँ हामी चैतन्य स्वरूप बनेर दुःख हुने स्थान छैन, किनकि हामी कुन अवस्थामा जड हुन्छौँ। हामी हरेक दिन रात्रिकालमा जड अवस्था हुन्छौँ, तर हामी फेरि प्राप्तकालीन भएपछि चेतन अवस्थामा हुन्छौँ। तर हामी चेतन अवस्थामा अहिले भए तापनि हामी कति अज्ञानले हाम्रो शरीरलाई ढाकिरहेको छ, हामी कति कुरामा अज्ञान छौँ। त्यसैले हामीलाई चैतन्य स्वरूप भन्न मिल्दैन। हामी ज्ञानले परिपक्व भइसकेपछि मात्रै हामी चैतन्य स्वरूपमा पुग्छौँ। अहिले त हजुर हामी कतिजना जड अवस्थामै छौँ। त्यसैले सुन्दर साथजी, यहाँ चाणक्य महाराजले नीतिशास्त्रमा आहार निन्द्रा भय मैथुनञ्चन सामान्य मेतत् पशुभि नरानम धर्मो हितेशा मदिको विशेषा धर्म हीन पशुभि समान। हेर्नुहोस् त, जो मनुष्यसँग धर्म छैन त्यो व्यक्ति पशु समान हो भनेर चाणक्य महाराजले नीतिशास्त्रमा अवगत गराउनुभयो। आहार निन्द्रा आहार निन्द्रा भय मैथुनञ्चन सामान्य मेतत् पशुभि नरानम। सामान्य मनुष्य र सामान्य पशुमा मतभेद नै छैन। त्यसैले मनुष्य हुनु छ भने पशु प्राणीभन्दा पृथक हुनै पर्छ, किनकि पशु प्राणीले पनि आहार ग्रहण गर्न सक्दछन्, आहार खान सक्छन्, निन्द्रा सुत्न सक्छन्, भए तिनीहरू पनि डराउँछन्। मैथुन त मनुष्यले भन्दा अधिक सन्तान त पशु प्राणीले जन्माउँछन्। त्यसैले मनुष्यभन्दा केही भिन्न पशु प्राणीमा पनि खुबी छ, तर हामी पशु प्राणीभन्दा पनि उत्कृष्ट हुनुको लागि हामीले पनि जुन आहार निन्द्रा भय मैथुनञ्चन यो चार चिज त हामीभित्र पनि छन्, पशु प्राणीभित्र पनि छन्। तर धर्मो हि हिंसा मदिको विशेषा धर्म हीन पशुभि समान। जसले धर्मलाई हीन हुँदछ, जसले धर्म प्रजित कैत वक्त निर्मौन सतानम सताम, जसले धर्मलाई छलकपट गरिन्छ त्यो धर्मात्मा हुँदैन, त्यो पशु समान हो। आज वैदिक सनातन धर्मभित्र कयौं मनुष्यहरूले वैदिक सनातन धर्मलाई लाञ्छना दिन्छन्, कयौं प्रकारको निन्दा गरिरहेको हुन्छ। वास्तवमा धर्ममा कुनै शब्दले निन्दा गर्ने स्थान छैन, तर व्यक्ति विशेषतामा कहिले ब्राह्मणले शूद्र जाति भनेर कयौं हिंसा गरेका थिए कुनै समयमा, त्यो ब्राह्मण व्यक्ति दोष हो, धर्म दोष होइन। धर्मले कहिले दोष देखाएकै छैन, न त जातित्वमा दोष देखाएको छ, न त पशु प्राणीलाई प्रेम गर्नबाट वञ्चित गरेको छ। हरेक प्राणीलाई प्रेम गर्न त केवल वैदिक सनातन धर्मले नै सिकाएको छ। त्यो सबै धर्ममा पाइँदैन। अन्य धर्ममा हामीले एक मोहम्मदलाई मानिन्छ मुस्लिम सम्प्रदायमा, अनि एक जेजसलाई मानिन्छ क्रिस्चियन धर्ममा, तर वैदिक सनातन धर्ममा सबै भगवानलाई मान्न सिकाएको छ। भगवानलाई मात्रै, देवी देवतालाई मात्रै नभएर मानवदेखि लिएर पशु प्राणीदेखि लिएर अनि जति पनि सामग्रीलाई पनि प्रेम गर्न सिकाएको छ भने केवल वैदिक सनातन धर्ममा। हेर्नुहोस् त, कौवाको पूजा गर्नु रे, कुकुरको पूजा गर्नु रे, गौमाताको पूजा गर्नु रे, कस्तो प्रेम हेर्नुहोस् त। पूजा भनेको वास्तवमा तिलक लगाउनु, चन्दन बन्दन लगाउनु, अबिर छर्नु मात्रै पूजा होइन। पूजा भनेको प्रेम हो, पूजा भनेको श्रद्धा हो, पूजा भनेको सम्मान हो, पूजा भनेको सत्कार हो, पूजा भनेको सद्भाव हो। त्यसैले एक अर्कालाई प्रेम गर्न, भातृ प्रेम गर्न सिकाएको छ, मातृ प्रेम गर्न सिकाएको छ, अनि सबै प्राणीलाई प्रेम गर्न सिकाएको छ। आज वेदले महावाक्य दिएको छ, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। आज हेर्नुहोस् त, कोही पनि दुखी नहुन्, कसैलाई पनि रोग नलागोस्, कोही पनि दुखी भएको हेर्न नपरोस्, सबैलाई सहायता गर्न सकियोस्, सबैलाई सद्भाव दिन सकियोस्, सबैलाई आफ्नो परिवार सम्झेर वसुधैव कुटुम्बकम, मात्रै नेपाल मात्रै भारत नभएर, मात्रै एसिया कन्ट्री नभएर विश्व बन्दे जगतगुरु, विश्वलाई प्रेम गर्न सिकाएको छ। के तिम्रो के मेरो, के लोकालोक, के मनुष्य, के पशु प्राणी, के कीट पतङ्ग। हेर्नुहोस् त, आज भगवान नारायणले 24 अवतार धारण गरेर कछुवाको रूप धारण गर्नुभयो। कछुवालाई पनि भगवानको रूपमा मानियो। मत्स्यको रूपमा धारण गर्नुभयो, माछालाई पनि भगवानको रूपमा मानियो। आज हामी मत्स्य गाउँमा वर्ष 3 वर्षमा 1 महिना मत्स्य नारायणको दर्शन गर्न जाँदा माछाबाट निक्लेकै भगवानलाई त लाखौँ भक्तले पूजन गरेर भगवानको चरण स्पर्श गर्दा त्यो माछालाई नै स्मरण पूजन गरेको हुन्छ। त्यसैले माछालाई पनि भगवान मानेको छ। मत्स्य रूप धारण, बराहको रूपमा हेर्नुहोस् त, बङ्गुर भनेर हामी हेला गर्छौँ, भगवानले बराहको रूप पनि धारण गर्नुभयो र भगवानले सबै प्राणीलाई प्रेम गर्नुभएको छ। र मत्स्य होस्, कछुवा होस्, धन यानि जति पनि रूप धारण गर्नुभयो, पशुलाई पनि प्रेम गर्न सिकाउनुभयो। त्यसैले त भगवान श्री कृष्ण भन्नुहुन्छ, हे अर्जुन, विद्या विनय सम्पन्ने ब्राह्मणे गवि हस्तनी सुनि चैव सोपाके च पण्डित समदर्शिन। हेरिस्य त के भन्नुभएको छ? जोसँग विद्या छ, जोसँग परिपूर्ण ज्ञान छ, जसले विद्या हासिल गरेर परिपक्व भइसकेको छ, त्यो व्यक्तिमा धेरै विनय हुन्छ, धेरै नम्रता हुन्छ, धेरै झुकाव हुन्छ त्यो व्यक्तिमा। जसरी फल लागेको वृक्ष, मानौ कि हजुरको घरमा हजुरले केही फल रोप्नुभयो, वृक्ष रोप्नुभयो, त्यसमा दुई चारवटा फल लाग्यो भने त्यो वृक्ष झुक्दैन, अलिकति मात्रै फल लाग्यो भने। तर जब हजुरले आलु बखरा होस् या नासपाती होस्, चाहे स्याउ होस्, जुन फल फलै फलले रुखलाई ढाकेको छ भने त्यो फल, त्यो वृक्ष कति मजाले झुकिरहेको हुन्छ। हो, त्यस्तै जुन व्यक्तिमा थोरै ज्ञान हुन्छ त्यो त्यो व्यक्तिले कहिले झुक्न जान्दैन। त्यसैले ज्ञानको पनि पराकाष्ठ हुनुपर्छ। र आज विद्या विनय सम्पन्ने ब्राह्मणी गवि हस्तिनी सुनि चैव सोपाके च पण्डित समदर्शिना। सयौं भक्तहरूले, हजारौं भक्तहरूले, लाखौं भक्तहरूले गीता पढ्नुहुन्छ, तर त्यो गीतामा पढेर यो श्लोक मात्रै याद गर्ने हो भने के पशु प्राणीलाई वध गर्न सकिन्छ? के पशु प्राणीको हिंसा गर्न मन लाग्छ? हेर्नुहोस् त, सुनि चैव सोपाके च, सुनि चैव सोपाके च भनेको कुकुरलाई पनि त्यही प्रेम दिनुपर्छ, सुँगुरलाई पनि त्यही प्रेम दिनुपर्छ अरे। चाहे त्यो हात्ती भए पनि भुसुना भए पनि त्यही प्रेम दिनुपर्छ भनेर यहाँ सुनि चैव सोपाके च पण्डित समदर्शिना, जो विद्वत हुन्छ, जो महाज्ञानी हुन्छ, जो तपस्वी हुनुहुन्छ, हरेक मानवलाई, हरेक मनुष्यलाई विद्वताको संज्ञा दिएको छ। किनकि बुद्धि त सबै प्राणीलाई दिएको छ, तर विवेक मानवलाई मात्रै दिएको छ। विचार त सबै प्राणीलाई दिएको छ, तर ज्ञानले परिपक्व चाहिँ मानवलाई मात्रै दिएको छ। र मानव धर्म, मानव जाति भएर जन्मिन पाउनु नै विद्वत हुन पाउनु हो। तर अवसरै गुमाइयो भने महाप्रभु भन्नुहुन्छ नि, वृथा कहाँ निगमे पामी पदार्थ चार, उत्तम मानखे खण्ड श्रेष्ठ कुली शिरदार। मनुष्य जीवन यति उत्कृष्ट भएर पनि हामी मानवले ज्ञान हासिल गर्दैन, शास्त्र अध्ययन गरिँदैन, पाठ पारायण पढिँदैन, जीवनलाई परमात्मामय बनाउँदैन भने एउटा बज्ने तबलाले पनि धिकताम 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 भनिरहेको हुन्छ। तसर्थ सुन्दर साथ भक्त समुदाय, हामी भावमा सरेक हौँ।
गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ हो, राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?